तपाईँ देख्न सक्नुहुन्छ यो ढोका छैन। त्यसै गरी माथिपट्टि तपाईँ देख्न सक्नुहुन्छ सबै चुहिरहेको छ भन्दा पनि यहाँ आकाश सिधै आकाश छ, आकाशको सिधै मुनिपट्टि चुलो छ, चुलोमा पनि पानी सबै यो बगिरहेको तपाईँ देख्न सक्नुहुन्छ। टोल विकास संस्थाको अध्यक्ष भएको नाताले मैले यो सोधेँ र अलिकति मानवीयताको कुरा पनि जोड्दै गर्दाखेरि हजुर हाम्रै पछाडि छ, उहाँहरू अहिले बस्दै गरेको एउटा घर भनौँ होइन, त्यहाँभित्र गएर हेर्दै गर्दाखेरि आकाश देखिन्छ। उहाँहरू त्यो पानी मुनि बस्नुभएको छ, त्यो बिस्तारा त्यहीँ छ, अगेनोमा चाहिँ आगो बलेको छैन, त्यो बल्ने कुरै पनि भएन होइन। उहाँ त्यो अवस्थामा मानसिक रोगी हुनुहुन्छ, एउटा बच्चा छ सँगै, अर्को बच्चा पनि छन्, अहिले चाहिँ यहाँ देखिएन होइन। भने उहाँहरू कसरी चाहिँ निदाउनु भएको छ होला? मेरो टोलभित्र चाहिँ एउटा परिवार त्यसरी बसेको छ, आज राति यति ठुलो पानी आयो, त्यहाँ त्यो छानै छैन, अलिकति निद्रा लाग्छ कि लाग्दैन कि त्यो सोध्नै भ्याउनुहुन्न हजुरहरूले?
होइन, सोच्न हामी पटक पटक भ्याएका पनि हौँ र चाहिँ यसरी बस्न पनि चाहिँ नि अब पाइन्न। टोलमा चाहिँ नि एउटा खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरिसकेको चाहिँ हो, टोल पनि हो।
हुन्छ नि, कसै कोही आफन्ती कन्ट्याक्टमा आएर लौ न हजुर यसो गरौँ, जस्तो आज हजुरहरू एउटा संस्थाको मर्म अनुसार आइदिनु भयो, त्यस्तै व्यक्तिगत भन्दा पनि माथि उठेर सोचिदिने साथीहरू होइन छन्।
हो हजुर हजुर हो हो
यहाँ आउँदा जाँदा अब केही पुगेन भन्ने छ, तर त्यस्तो धुरी नै बनाएर राखिदिने होइन, जग्गै उपलब्ध गराइदिन सक्ने त हामीबाट त हुनै सक्दैन, किनभने अहिले राज्यमा चाहिँ निर्वाचित भइसकेका प्रतिनिधिहरू हुनुहुन्छ।
हो हो हजुर
यहाँको चाहिँ नि अध्यक्ष चाहिँ नि रामचन्द्र छेत्री र जनप्रतिनिधिहरू नकुल साई, सुषमा अर्याल, रणबहादुर थापा र चाहिँ नि माया दर्नालजी हुनुहुन्छ। उहाँहरूसित चाहिँ नि मैले यो विषयमा चाहिँ नि जानकारी गराएर पहल गरेर कमसेकम चाहिँ नि 5 नम्बर प्रदेश सरकारले जुन चाहिँ नि मानव सडक मुक्त चाहिँ नि घोषणा गरेको छ र त्यहाँ आश्रम पनि चाहिँ नि स्थापना भएको छ, त्यहाँसम्म चाहिँ नि पुर्याउने सहयोग चाहिँ नि गर्न चाहन्छु।
अब गर्न चाहनुहुन्छ। भाडामा पनि कसैले दिँदैनन् उसलाई भन्ने कुरो गर्नुभयो, भाडामा पनि दिँदैनन्, यहाँ बस्न पनि दिँदैनन्, कहाँ जाने त? भाडामा त दिन पऱ्यो, कसैले भाडामा पनि दिँदैन अरे फेरि।
स्वयं दाईको घर छ, उहाँ दाईको घरमा गएर बस्नुभयो भने सबै समाजको लागि पनि राम्रो।
यो अब घर कसैको होला होइन, अब यो घर भत्काउनलाई पनि तयारी गर्दै हुनुहुन्छ अरे भन्ने पनि सुन्यो। उहाँ 2 दिन मात्रै बसे पनि हामीले ठुलो केही गर्न नसके पनि एउटा तिरपाल लिएर यो छोपिदिन सक्छौँ कि सक्दैनौँ?
यो वास्तवमा चाहिँ नि भन्ने हो भने सर यसरी बस्न मिल्दैन।
सिधै भन्नुपर्दाखेरि हामीले यहाँ तिरपाल पनि राख्न चाहिँ सकिँदैन। यस्तै ओझेलका खबरहरू हेर्नको लागि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब लागौँ आजको पुरै भिडियो हेर्नतर्फ। नमस्कार दर्शकहरू, सप्तरङ्गी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। तपाईँहरूलाई थाहा नै छ कि मैले लगातार रूपमा बुटवल उपमहानगरपालिका वडा नम्बर 11 को मजुवा भन्ने ठाउँबाट सुशीला विक दिदीको अत्यन्तै दुःखदायी भिडियो सामग्री प्रस्तुत गरिसकेँ र त्योसँग सम्बन्धित रहेर केही फलोअपहरू र आवश्यक केही कुराहरू यहाँको स्थानीयसँग, प्रतिनिधिहरूसँग र विशेष गरेर आज चाहिँ मैले तपाईँहरू माझमा यहाँको टोल विकास संस्थाको अध्यक्षसँग कुरा गर्दैछु। उहाँलाई स्वागत पनि गर्न चाहन्छु, परिचय पनि दिनुहोला सर।
नमस्ते, म प्रकाश परियार, बुटवल उपमहानगरपालिका वडा नम्बर 11 सिरानगाउँ मजुवा 4 नम्बर टोल विकास संस्थाको अध्यक्ष प्रकाश परियार।
अब हामी तपाईँको टोलमा आयौँ। यहाँ आउँदै गर्दाखेरि टोल विकास संस्थाको अध्यक्षलाई हामीले भेटाउँदै गर्दाखेरि र हजुरकै टोलमा यो समस्या देख्दै गर्दा, यो समस्या भन्नाले दर्शकहरूले बुझिसक्नुभयो र हजुरले नै बुझ्नुभयो, मैले त्यही भएर यो समस्या भने। यो समस्याको विषयमा कुरा गर्दै गर्दाखेरि हजुरले यो विषयलाई कसरी हेर्नुभएको छ तपाईँको टोलभित्रको समस्या भएको कारणले?
वास्तवमा अहिले हामीले उहाँ सुशीला विकलाई हाम्रो यो टोलभित्रको समस्या भन्दाखेरि पनि खास उहाँको चाहिँ नि माइती सिरानगाउँ मजुवा 1 नम्बर टोलमा बसोबास गर्नुहुन्छ र उहाँ कहाँबाट आएर बसोबास गर्नुभयो, के गर्नुभयो भन्ने वास्तवमा हामीलाई थाहा भएन। र यसै क्रममा उहाँ यस्तै लावारिसी तरिकाले बस्दै जाँदाखेरि अहिले सिरानगाउँ मजुवा 4 नम्बर टोलमा बसे तापनि उहाँ पहिला 1 नम्बर टोलमा बस्नुहुन्थ्यो। त्यस्तै गरेर चाहिँ नि बुटवल उपमहानगरपालिका वडा नम्बर बुटवल उपमहानगरपालिकाले खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्ने क्रममा यस्ता चाहिँ नि कोठा मात्र भएका र टोयलेट मात्र नभएका चाहिँ नि घरहरूलाई बस्न नदिने, यदि चाहिँ नि बसेदेखि चाहिँ नि टोयलेट भएको उसमा चाहिँ नि बस्न दिने भन्ने नीतिअनुसार खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्नको लागि एउटा चाहिँ नि बलक्क छाप्रा गराएर पहिलेदेखि रोकेका ठाउँमा चाहिँ नि त्यहाँ बस्न नदिने भनेर चाहिँ हामीले चाहिँ नि भनेका थियौँ। त्यसै क्रममा चाहिँ नि यो खाली नै थियो, त्यसअनुसार उहाँ आएर चाहिँ नि बस्नुभयो। बसिसकेपछि हामीले सोध्यौँ उहाँलाई, सोद्धाखेरि चाहिँ मेरो केही पनि छैन, केही पनि छैन, एक नम्बर टोलमा चाहिँ नि मेरो दाई हुनुहुन्छ भन्ने कुरा गर्नुभयो। ल ठिक छ, केही समयको लागि चाहिँ नि बस्नुहोस्, त्यसपछि चाहिँ उतै दाईसित सम्पर्क गरेर यसरी बस्न पाइँदैन, यो खुल्ला दिशामुक्त क्षेत्र हो, यो चाहिँ नि टोयलेट पनि छैन, यहाँ पानी पनि छैन, तपाईँलाई गाह्रो हुन्छ भनेर चाहिँ नि हामीले भनेका थियौँ। यसै भन्दै भन्दै जाँदाखेरि चाहिँ कमसेकम चाहिँ 2 वर्ष बितिसक्यो र अहिलेको चाहिँ यो लकडाउनको पिरियडमा पनि उहाँलाई उहाँको बच्चाहरू छन्, सबै कुरो त्यहाँ चाहिँ भएको हुँदाखेरि विभिन्न सङ्घ संस्थाबाट चाहिँ आएका राहतहरू, टोलमा चाहिँ सम्पर्क भएर आएका राहतहरूलाई हामीले पहिलो प्राथमिकता चाहिँ गरेर उहाँलाई चाहिँ के अरे राहतका सामग्री हस्तान्तरण गरेर चाहिँ सहयोग गरिराखिएको छ। र अरू यति नै हजुर।
हजुर, अब राहत दिनुभएको छ त एउटा मानवीय धर्मको कुरा पनि भयो। यहाँ चाहिँ अब उहाँलाई चाहिँ अब यति नै हो त भन्ने कुरा पनि आयो क्या। अब उहाँको बच्चाहरूको भविष्य पुरै अन्धकार बन्नेवाला छ र बनिरहेको पनि देखियो। विशेष गरेर जेठो छोरा अहिले 12-15 वर्षको भइसक्नु भएको रहेछ र कुल्ली मजदुरीको काममा जानुहुन्छ अरे। एउटा छोरा त अहिले अलपत्रै हुनुहुन्छ, कहाँ हुनुहुन्छ थाहा छैन। अर्को सानो बाबु हुनुहुन्छ जसले भर्खर यो के हो भनेर जीवन चिन्दै हुनुहुन्छ। अब उहाँले कसरी चिन्नु होला अब भविष्य, यहाँ चिन्ताको कुरा यहाँनिर पनि छ। उहाँ अब मानसिक रूपमा अस्वस्थ हुनुहुन्छ होइन, उहाँलाई चाहिँ राहतहरू मात्रै दिने कि कम्तीमा हाम्रो क्षेत्रमा आइसकेपछि उहाँको उपचारको लागि केही पहल गर्ने कि त्यतापट्टि केही सोच्नु भएको छ कि छैन?
हामीहरूले यो सोच्नु भन्दाखेरि पनि कमसेकम चाहिँ यो चाहिँ नि अहिले चाहिँ मानव आश्रम चाहिँ प्रदेश नम्बर 5 सरकारले चाहिँ जुन स्थापना गरेको छ, यस्ता चाहिँ नि कोही व्यक्तिहरू चाहिँ नि छरिएर रहेका सडक मानवमुक्त चाहिँ घोषणा गरेको छ, त्यसमा चाहिँ कमसेकम चाहिँ राज्यले त्यहाँसम्म पुर्याएर चाहिँ नि कमसेकम चाहिँ उहाँलाई चाहिँ नि व्यवस्थापन त्यसरी राज्य सरकारबाटै गरोस् भन्ने चाहिँ हाम्रो कामना हो।
त्यसको लागि पहल त
र चाहिँ नि हाम्रो टोल विकास संस्थाले चाहिँ नि हाम्रो चाहिँ नि वडा नम्बर 11 हामी माथिसम्म जान सक्दैनौँ, सानो एउटा चाहिँ नि बुटवल उपमहानगरपालिका वडा नम्बर 11 भनेको बुटवल उपमहानगरपालिका अथवा नेपालकै सबभन्दा ठुलो वडा पर्छ। यहाँ चाहिँ धेरै चाहिँ टोल विकास संस्थाहरू छन्, 65वटा टोल विकास संस्था छन्। यहाँको चाहिँ अध्यक्ष चाहिँ नि रामचन्द्र छेत्री र जनप्रतिनिधिहरू नकुल साई, सुषमा अर्याल, रणबहादुर थापा र चाहिँ नि माया दर्नालजी हुनुहुन्छ। उहाँहरूसित चाहिँ नि मैले यो विषयमा चाहिँ नि जानकारी गराएर पहल गरेर कमसेकम चाहिँ नि 5 नम्बर प्रदेश सरकारले जुन चाहिँ नि मानव सडक मुक्त चाहिँ नि घोषणा गरेको छ र त्यहाँ आश्रम पनि चाहिँ नि स्थापना भएको छ, त्यहाँसम्म चाहिँ पुर्याउने सहयोग चाहिँ नि गर्न चाहन्छु।
अब गर्न चाहनुहुन्छ, गर्नुहुनेछ भन्ने कुरा अब यहाँ भइसकेपछि अब यो लगभग यो च्याप्टर नै क्लोज भयो, त्यो गर्नुहुनेछ।
ठिक छ।
बच्चाहरूको केसमा के हुनेछ?
बच्चाहरूकोमा नि त्यही नै हो, उहाँ जान मान्नु पर्यो। यहाँ यसभन्दा पहिला पनि हामीले चाहिँ कोसिस गरेको, हाम्रो अशोकजी पनि आउनुभएको थियो, उहाँले पनि चाहिँ उहाँ मानव आश्रममा चाहिँ जानको लागि चाहिँ जुन चाहिँ सरकारले घोषणा गरेको त्यहाँ चाहिँ उहाँ जान्नु पर्यो, हेर्न जान चाहनु पर्यो। र चाहिँ हाम्रा टोल अथवा यो मजुवा क्षेत्रमा भन्ने हो भने वास्तवमा यस्ता खोज्दै जाने हो भने 50-60 जना जति चाहिँ यहाँ भेटिन्छ। यो चाहिँ न्यून स्तरका अनि बस्ने भएको क्षेत्र हुँदाखेरि अलि थोरै अव्यवस्थित पनि भएको हुँदाखेरि चारैतिरबाट चाहिँ जहाँ चाहिँ बजार चाहिँ विस्तार हुँदै विकसित हुँदै जान्छ त्यहाँबाट साउरिँदै भएको ठाउँमा चाहिँ यहाँ मजुवामा आएर चाहिँ सडकमा फालिने, सडकमा चाहिँ सुत्ने, सडकमा बस्ने यस्ता चाहिँ गतिविधिहरू धेरै छन्, धेरै चाहिँहरू हुनुहुन्छ। यो चाहिँ यदि चाहिँ हजुरहरू अथवा नेपाल सरकारले चाहिँ त्यस्तो डाटा खोज्छ भने हामी धेरै मिहिनेत गरेर त्यो डाटा चाहिँ पेस गर्न पनि हामी सक्छौँ। र चाहिँ उहाँको मात्र समस्या होइन, एक्लो समस्या मात्र होइन, हामीले चाहिँ उहाँहरू जस्ता धेरैलाई चाहिँ व्यवस्थापन गरेर मजुवालाई सफा र सुन्दर मजुवा र हराभरा मजुवा बनाउन चाहिँ हामी चाहन्छौँ।
अब अलिकति यहाँ अब हजुरले यो पहल गर्नुहुनेछ, यसमा चाहिँ हामीले पनि कुनै पनि शङ्का गरेनौँ। हजुरलाई चाहिँ शुभकामना पनि दिन्छौँ र धन्यवाद पनि दिन चाहन्छु होइन, यो पहल गर्दै हुनुहुन्छ। तर अहिले तत्कालीन अवस्थामा उहाँलाई देख्दै गर्दाखेरि, यहाँ हामी आउँदै गर्दाखेरि अरू कुरा छोडौँ है, एउटा मानवीयताको मात्रै कुरा गर्दाखेरि तपाईँहरू यहाँ टोल विकास संस्थाको अध्यक्ष भएको नाताले मैले यो सोधेँ र अलिकति मानवीयताको कुरा पनि जोड्दै गर्दाखेरि हजुर हाम्रै पछाडि छ, उहाँहरू अहिले बस्दै गरेको एउटा घर भनौँ होइन, त्यहाँभित्र गएर हेर्दै गर्दाखेरि आकाश देखिन्छ, उहाँहरू त्यो पानी मुनि बस्नुभएको छ, त्यो बिस्तारा त्यहीँ छ, अगेनोमा चाहिँ आगो बलेको छैन, त्यो बल्ने कुरै पनि भएन होइन? उहाँ त्यो अवस्थामा मानसिक रोगी हुनुहुन्छ, एउटा बच्चा छ सँगै, अर्को बच्चा पनि छन्, अहिले चाहिँ यहाँ देखिएन होइन? भने उहाँहरू कसरी चाहिँ निदाउनु भएको छ होला? मेरो टोलभित्र चाहिँ एउटा परिवार त्यसरी बसेको छ, आज राति यति ठुलो पानी आयो, त्यहाँ त्यो छानै छैन, अलिकति निद्रा लाग्छ कि लाग्दैन कि त्यो सोध्नै भ्याउनुहुन्न हजुरहरूले?
होइन, सोच्न हामी पटक पटक भ्याएका पनि हौँ र चाहिँ यसरी बस्न पनि चाहिँ नि अब पाइन्न। टोलमा चाहिँ नि एउटा खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरिसकेको चाहिँ हो, टोल पनि हो र चाहिँ नि हाम्रो यहाँ टोल पनि छैन। उहाँ चाहिँ नि आएर बसिहाल्नुभयो, बसेपछि कहाँ पठाउने उहाँलाई? र अहिले पनि हेर्नुहोस्, यही घरको वरिपरि पुरै चाहिँ नि दिशा पिसाबहरू चाहिँ पुरै चाहिँ फोहोर मैला छ। हेर्नु, एउटा समस्याको पाटो।
त्यो एउटा समस्या हो। त्यो
उहाँहरू आएर बसिदिनु भयो, बसिसकेपछि चाहिँ नि हामीले चाहिँ उहाँलाई चाहिँ जा भनेर चाहिँ मानवताको हिसाबले चाहिँ लखेट्न सकेनौँ र चाहिँ नि नसकिसकेपछि यो चाहिँ नि अहिले हजुरहरू आउनुभयो, आइसकेपछि के छ व्यवस्थापन भन्नुभयो। वास्तवमा चाहिँ के हो त भन्दा उहाँलाई आफ्नो दाइले पनि यसरी नबस भनेर उहाँको आफ्नो दाइले पनि आफ्नो जिम्मेवारी पूर्ण चाहिँ नि मसँग चाहिँ नि हिँड, त्यहाँ चाहिँ नि कोठामा चाहिँ बस, पहिला पनि बस्न दिएकै हो भनेर भन्दाखेरि पनि उहाँ मान्नुभएको होइन सर। हामीले पनि उहाँको दाइलाई भेटेर कमसेकम के हो त भन्दाखेरि होइन मैले त एउटा कोठा आएर बस्न
उहाँ नमान्नुको पछाडि त मानसिक रोगी देखिनुभयो क्या, उहाँ मानसिक समस्या छ उहाँमा।
यो मानसिक समस्या छ भने कमसेकम चाहिँ राज्यको चाहिँ निकाय यहाँ सामाजिक मन्त्रालय चाहिँ हुनुहुन्छ, सबै क्षेत्रका चाहिँ लाई चाहिँ सरकार, 5 नम्बर प्रदेश सरकार, केन्द्र सरकार सम्पूर्णलाई यो ध्यान जाओस् कि कमसेकम चाहिँ मानसिक रोगी अनि सडकमा चाहिँ बिरामी भएर छटपेटेका पल्टेका अब बुट नेपाल अधिराज्यभरि अथवा चाहिँ मज्जा क्षेत्रभरि जसरी चाहिँ पल्टिनु भएको छ, यो चाहिँ राज्यले स्थानीय तहबाट केन्द्रसम्म चाहिँ खोज्दै खोज्दै यसको व्यवस्थापन गरोस् भन्ने चाहिँ म चाहन्छु।
तत्कालीन अवस्थामा है, त्यो भोलि हुने कुरा हुन्, तर तत्कालीन अवस्थामा आँखै अगाडि देख्दाखेरि किन किन मन नमान्दो रहेछ सर। त्यही भएर मैले यो सोधेँ। यो अब घर कसैको होला होइन, अब यो घर भत्काउनलाई पनि तयारी गर्दै हुनुहुन्छ अरे भन्ने पनि सुन्यो। उहाँ 2 दिन मात्रै बसे पनि हामीले ठुलो केही गर्न नसके पनि एउटा तिरपाल लिएर यो छोपिदिन सक्छौँ कि सक्दैनौँ?
यो वास्तवमा चाहिँ भन्ने हो भने सर यसरी बस्न मिल्दैन र उहाँ दाइले चाहिँ जो आफ्नो कोठा दिँदै हुनुहुन्छ, दिन्छु भन्नुभएको छ, उहाँ गएर बस्नुभयो भने अति राम्रो हुन्छ। उहाँ टोयलेटको व्यवस्था छ, पानीको व्यवस्था छ, सबै कुरो छ।
यहाँ चाहिँ हजुरको
यहाँ वास्तवमा भन्यो भने यहाँ टोयलेट छैन, हेर्नुहोस् केही छैन। अब पानी परेको छ, झरेको छ, उहाँले चाहिँ मान्नुपर्छ। उहाँको दाइसित गएर उहाँ चाहिँ 1 नम्बर टोलमा बस्नुहुन्छ, घर छ, सबै कुरो छ, उहाँ गएर चाहिँ बस्नुभयो भने
उहाँ त भाडामा बस्छु मेरो पनि छैन भन्ने कुरा गर्नुभयो दाइले त हामीसँग,
उहाँको आफ्नै घर हो सर, मलाई थाहा भएअनुसार आफ्नै घर हो उहाँको दाइको।
र उहाँले भनेअनुसार भाडामा पनि कसैले दिँदैनन् उसलाई भन्ने कुरो गर्नुभयो। भाडामा पनि दिँदैनन्, यहाँ बस्न पनि दिँदैनन्, कहाँ जाने त? भाडामा त दिन पऱ्यो, कसैले भाडामा पनि दिँदैन अरे फेरि।
होइन, स्वयं दाइको घर छ, उहाँ दाइको घरमा गएर बस्नुभयो भने सबै समाजको लागि पनि राम्रो। यदि चाहिँ अरू चाहिँ के हो त भन्दाखेरि हामी उहाँलाई घर बनाइदिन सक्दैनौँ। हेर्नुहोस् किन सक्दैनौँ भन्नुहुन्छ भने अब टोल विकास संस्था भनेको चाहिँ यही सामाजिक काम गर्ने, थोरै थोरै सहयोग गर्ने, हामीले उहाँहरूलाई जति सक्यो सहयोग गरियो र घर बनाउन हामी सक्दैनौँ। यो नेपाल सरकारको एउटा चाहिँ दायित्व हो। यो चाहिँ नभएकालाई चाहिँ यो चाहिँ जनता आवास कार्यक्रम आएका छन्, त्योद्वारा चाहिँ उहाँलाई व्यवस्थापन गरोस्। र चाहिँ बाँकी सबभन्दा अहिले तत्कालको चाहिँ समस्या समाधान यो चाहिँ घाम चाहिँ छेलिन्न, पानी चाहिँ बाहिर जाँदैन, भित्रै जान्छ, त्यो हामीलाई थाहा छ।
त्यसको लागि हजुरले पहल गर्न मिल्छ कि मिल्दैन?
यो समस्या समाधानको लागि उहाँले मान्नुपर्छ। दाइले चाहिँ जुन चाहिँ आफ्नो घरको कोठा चाहिँ दिन्छु भन्नुभएको थियो, हामीले कुरा गर्दाखेरि पनि उहाँ गएर बसिदिनु भयो भने यो सबैको लागि राम्रो हुन्छ। र चाहिँ बिहान बेलुकी खाना हातमुख जोड्न चाहिँ गाह्रो छ भने हाम्रो चाहिँ यो मजुवा क्षेत्रमा 7वटा टोल विकास संस्था छ, अथवा मेरै पहलमा चाहिँ प्रत्येक टोलले चाहिँ केही चाहिँ रकम उठाएर पनि हामी हस्तान्तरण गर्न सक्छौँ। तर अहिले चाहिँ यहाँ जुन स्थिति छ यसलाई चाहिँ बनाउनु पनि सकिन्न,
सिधै भन्नुपर्दाखेरि हामीले यहाँ तिरपाल पनि राख्न चाहिँ सकिँदैन।
अहिले सकिन्न सर। किन सकिन्न भन्नुहुन्छ भने कमसेकम चाहिँ उहाँ स्वयं आफ्नै दाइले चाहिँ नि म चाहिँ नि उहाँको कोठा दिन्छु, पहिला पनि बसेकै हो बहिनी, त्यहाँ हिँड बस भन्दाखेरि उहाँ मान्नुहुन्न भने अब भन्नुहोस् न त मैले के चाहिँ नि समस्याको समाधानको उपाय के गरौँ? ल हजुरले भन्नुहोस् न त।
होइन, तपाईँले भनिसक्नुभयो, हजुरले भनिसक्नुभयो हामी पहल गर्नेछौँ होइन, मानव सेवा आश्रमसम्म लानलाई चाहिँ होइन
हामीले त ल ठिक छ, जिम्मेवारी व्यक्तिहरू हुनुहुन्छ हजुरहरू, र क्वेसनमाथि क्वेसन गरेर चाहिँ उत्तर त्यसको हुँदैन जस्तो लाग्छ।
हुँदैन होइन, त्योतिर म गइनँ होइन।
वास्तवमा हजुरहरू चाहिँ आउनुभयो, यो चाहिँ सप्तरङ्गी मिडिया आउनुभयो अनि यहाँका चाहिँ नि लुकेका कुराहरूलाई चाहिँ नि बाहिर ल्याउने कोसिस गर्नुभयो, यो ठाउँलाई चिनाउने कोसिस गर्नुभयो, मलाई दुई चार शब्द चाहिँ नि राख्ने मौका दिनुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चाहिँ मैले आजैदेखि वडा नम्बर 11 को अध्यक्ष रामचन्द्र छेत्रीज्यू समक्ष म पुगेर यसो यसो छ, पत्रकारज्यूहरू पनि आउनुभएको थियो, यसलाई चाहिँ नि हामीले कसरी समाधान गर्ने भन्ने विषयमा म लाग्नेछु।
मेरो नाम राजु साई।
हजुर, यहाँको टोल विकास संस्थाको
प्रमुख सल्लाहकार, संस्थापक अध्यक्ष।
हजुर, यहाँ आउँदै गर्दाखेरि अत्यन्तै दुःख लाग्दो एउटा दृश्य देखियो होइन, हजुरको टोलभित्र। उहाँहरूको विषयमा उहाँको जो समस्या यो छ, यसलाई समाधान गर्नको लागि केही पहल भएको छ सर? केही भएको छ हजुरको तर्फबाट?
अब यस्तो छ, यहाँ संस्थामा चाहिँ त्यस्तो पहल भएको छैन। अब भर्खरै हिजोकै दिनमा चाहिँ अब कोरोना सुरुवातको अवस्थामा चाहिँ यहाँको टोल समितिहरूले खाना पिउन होइन, उहाँलाई आवश्यक जस्तो दबाईहरू होइन।
हो हो हो
अब म पनि आउँदा जाँदा चाहिँ यो बहिनीलाई के छ कसो छ सोधिरहेको छु होइन।
हो हजुर
मेरो घर पनि यहीँ हो, अनि यो जग्गा पनि अब अहिले जुन घरमा बस्नुभएको छ उहाँ पनि त्यो घर पनि मेरो हो।
हजुर हजुर, यो भत्काइँदैछ भन्ने जस्तो नि कुरा सुनियो अहिले होइन?
अब उहाँलाई चाहिँ हजुर, तर उहाँलाई चाहिँ व्यवस्थापन गर्न यस्तो एकल महिलाहरू दुःख पाएकोहरू नेपालभरि छरिएका छ होइन।
अच्छा अच्छा,
कसैको श्रीमान बितेको छ, कसैको श्रीमान बौलाएर हिँड्छ होइन होइन।
यो विषयमा एकदम हजुरले पोइन्ट पनि गर्नुभयो, जस्तो कि अन्य ठाउँको विषयहरू अन्य ठाउँको भयो, तर यो चाहिँ हजुर एउटा जिम्मेवार पदमा पनि भएको कारणले होइन, र यो चाहिँ यहाँको समस्या भएकोले अन्यत्र नि यस्तै छ भनेर हजुरहरू उम्किन त नमिल्ला।
अनि हजुर हजुर हजुर
यसलाई समाधान गर्नको लागि प्रतिनिधिहरूसँग जानकारी गराउने, प्रतिनिधिहरूलाई पनि थाहा छ होला नि, छन त होइन?
हजुर, यहाँका प्रतिनिधि हाम्रो रामचन्द्र दाई, हाम्रो नकुल साईज्यूहरूलाई पनि यस विषयमा केही जानकारी सायद उहाँहरूलाई थाहा नभएर होला, अनि हामीले पनि गराउँछौँ होइन।
हो
अब रहेको कुरा हामीले चाहिँ उहाँलाई अलिक व्यवस्थापन समितिको कुनै त्यस्तो खासै निर्णयहरू भएको छैन होइन।
छैन,
अब त्यस्तो गर्दा चाहिँ संस्थाको तर्फबाट म एक्लै बोल्दिनँ भने मिल्दैन।
भएन भएन भएन। तर तपाईँको दृष्टिकोणमा उहाँको व्यवस्थापन हुनु आवश्यक छ भन्ने त छ नि।
अब मलाई त उहाँ सकेसम्म
एउटा त बच्चै हराइसकेको केस रहेछ होइन, दुःखदायी त्यही छ।
बच्चा उहाँको चाहिँ एउटा चाहिँ ठुलो चाहिँ हराइसकेको र उहाँको चाहिँ अलिकति यो मनस्थिति पनि होइन, उहाँलाई चाहिँ एउटा सामाजिक सञ्जालभित्र राखेर महिलाहरू हुनुहुन्छ, त्यस्तै संस्थाहरू हुन्छ हो, त्यस्तोमा लानु पाए अनि त्यो बच्चालाई चाहिँ पढ्न पाए जस्तो हराएर गयो होइन।
हो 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 हो, त्यो पहल गर्न पाए। हो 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 हजुर हजुर
त्यस्ता कुराहरू थुप्रै छन् होइन। त्यसलाई अब हामीले पनि अहिले गर्न नसकेको अवस्था होइन त्यो विषयमा।
हजुर हजुर
र अब हजुर हजुर यसरी नै एकल महिलाहरूको लागि, दुःख पाएकोहरूको लागि समाचार अगाडि ल्याइदिँदा होइन, अनि त्यो कुराले तपाईँहरूको पनि धेरै योगदान हुनेछ।
हो हो। हामी यहाँ एउटा समस्या के चाहिँ भयो भन्दाखेरि हामीले सहयोगको अपिल गर्छौँ, मलाई लाग्छ उहाँको लागि सहयोगको कुनै कमी हुने छैन, तर त्यसपछि के गर्ने भन्ने कुरा त फेरि समस्या छ नि, कहाँ के गर्ने त, अब यहीँ गराउनु मिलेन होइन, अब अर्को ठाउँमा कतै व्यवस्थित गर्नु पर्यो।
हजुर हजुर मिलेन।
त्यसको लागि चाहिँ यहाँ चाहिँ हजुरहरू जिम्मेवार मान्छे हुनुहुन्छ, हजुरले पनि त पहल गर्नु पर्यो भन्ने कुरा हो क्या हाम्रो चाहिँ।
त्यस्तो यस्तो छ। अब जस्तो समितिले हिजोको दिनमा चाहिँ बाढी पीडित होइन, बाढी पीडित भएर व्यवस्था चाहिँ एकदमै भाडामा बसिरहेको अवस्थामा पनि 4 नम्बर क्षेत्र अथवा मझ क्षेत्रले चाहिँ व्यवस्थापन गरेको थियो थुप्रै बाढी पीडितहरूलाई होइन।
हजुर हजुर हजुर,
उहाँ चाहिँ त्यो बेलामा आउनु भएको थिएन। उहाँ चाहिँ अहिले हाल आउनुभएको 1.5देखि 2 वर्ष जति भयो होला, सायद 2.5 वर्षै भयो होला, त्योभन्दा धेरै बस्नु भएको छैन।
कति भयो यहाँ बस्न थालेको? ए हो, तर यो पनि त लामो पिरियड हो नि यो।
र उहाँ चाहिँ अब हुन्छ नि कसै कोही आफन्ती कन्ट्याक्टमा आएर लौ न हजुर यसो गरौँ, जस्तो आज हजुरहरू एउटा संस्थाको मर्म अनुसार आइदिनु भयो, त्यस्तै व्यक्तिगत भन्दा पनि माथि उठेर सोचिदिने साथीहरू होइन छन् यहाँ आउँदा जाँदा अब केही पुगेन भन्ने छ, तर त्यस्तो धुरी नै बनाएर राखिदिने होइन, जग्गै उपलब्ध गराइदिन सक्ने त हामीबाट त हुनै सक्दैन।
हो हजुर हजुर, हो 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 हजुर।
किनभने अहिले राज्यमा चाहिँ निर्वाचित भइसकेका प्रतिनिधिहरू हुनुहुन्छ, हामी त एउटा टोल विकास संस्थाका प्रतिनिधि होइन, सदस्य हौँ।
अब यहाँ के छ समस्या, उहाँको अलिकति मानसिक रूपमा पनि समस्या जस्तो देखिन्छ, तर उहाँको एउटा समस्या भइहाल्यो, तर बच्चाहरूको भविष्य डामाडोल बनेर गएको देखिन्छ हेर्दाखेरि पनि होइन।
हजुर हजुर
आवासकै कुरा गर्दाखेरि जनता आवासका कार्यक्रमहरू पनि छन् सरकारकै तर्फबाट पनि, अब तिनी उहाँहरूको लागि परेको भएनन् भने कहाँ हुने होलान्, त्यो हामीलाई दुःख लाग्छ होइन।
हजुर,
यसमा चाहिँ हामी पक्कै पनि उहाँसँग अझै धेरै कुरा बुझ्ने प्रयत्न गर्छौँ। तपाईँ एउटा जिम्मेवार मान्छे पनि भएको नाताले यसमा कसो गर्दा हुन्छ हामीलाई पनि सल्लाह सुझाव दिनुहोला र यहाँको प्रतिनिधिहरूलाई पनि हजुरले घचघचाउने काम गर्नुहोला अनुरोध गर्न चाहन्छु सर।
हस् त धन्यवाद होइन। मलाई पनि धेरै खुसी लाग्यो सप्तरङ्गी टेलिभिजनले यो कार्यक्रम ल्याएर नेपालभरि छरिएका दुःख पाएकाहरूलाई माथि उठाउनको निम्ति जुन चाल चल्नुभएको छ यसको लागि शुभकामना पनि दिन चाहन्छु।
हजुर हजुर,
र यस सिरान गाउँ मजुवाका सम्पूर्ण होल समितिहरूले हिजोको दिनमा यस्ता बुँदागत रूपमा कुरा उठाइसकेपछि समाधान पनि प्राय गर्नुभएको थियो र अहिले गर्नु सक्ने नसक्ने यो संस्थाको कुरा आयो र व्यक्तिगत त्यो त्यहाँ चाहिँ मैले कुरा राख्नेछु होइन।
धन्यवाद सरलाई। हजुर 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 पक्कै पनि तपाईँले टोल विकास संस्थामा कुरा गर्नुहुन्छ। हजुर
सकेसम्म अब एकैजना दुवैजना मात्रै छ भने त्यो पनि व्यवस्थापन गर्न सक्नु होला अथवा नसक्नु होला होइन।
हजुर हजुर हजुर
त्यसको लागि चाहिँ मैले कुरा राख्नेछु साथीहरूमाझ भन्दै र हजुरहरू पुनः यस्तै सुकुम्बासी क्षेत्रमा यो पारी बिनापाते भन्ने ठाउँ छ, त्यस्तै तपाईँको यो विभिन्न एकदम निम्न वर्गका साथीहरूको घरहरू गइदिनुहोस् र उहाँलाई सानो भए पनि मलमपट्टि लगाइदिनुहोस् भन्ने।
हस् हजुर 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 एकदम हामी त्यो प्रयत्न गर्नेछौँ र हजुरले पनि विशेष गरेर हजुरको यो क्षेत्रमा रहनुभएको दिदीको लागि र बच्चाहरूको लागि हामीले कसरी सहयोग गर्ने, त्यो सहयोगलाई चाहिँ कसरी व्यवस्थित गर्ने र त्यसमा तपाईँहरूको भूमिका के रहन्छ भन्ने विषयमा सोच विचार गरिदिनु होला अनुरोध गर्छु।
हस् हस्।
र दर्शकहरू, हामीले सुशीला विकको प्रसङ्ग उठाएसँगै विभिन्न पक्षसँग कुराकानी गर्ने क्रममा टोल विकास संस्थाको अध्यक्षसँग पनि कुराकानी गऱ्यौँ र उक्त कुराकानी पश्चात सुशीलाको दाईसँग पनि हामीले भेटघाट गऱ्यौँ। दाईसँग भेटघाट गर्दै गर्दा उनको घर रहेकै नजिकै केही खाली भाग पनि रहेको कारणले गर्दा उक्त स्थानमै सुशीलाको लागि सानो भए पनि आवास निर्माण गर्न सकेको खण्डमा सुशीलाको जीवन सुरक्षित हुने हामीलाई पनि लाग्यो र त्यसको लागि दाईलाई मनाउने कोसिस गऱ्यौँ। हामीसँग दाईले हुन्छ भन्ने वचन दिए पनि पारिवारिक सल्लाहपछि मात्रै उक्त डिसिजन हुने हामीलाई बताए। उक्त स्थान दाईले उपलब्ध गराएको खण्डमा टोल विकास संस्थाको तर्फबाट ओडालाई जनता आवास कार्यक्रम अन्तर्गतको एउटा सानो आवास निर्माण गरिदिनको लागि टोल विकास संस्थाले प्रयास गर्ने पनि मोटामोटी कुरा भयो। यदि तपाईँहरूले सुशीलाको लागि केही सहयोग रकम पठाउन चाहनुभयो भने पनि उक्त सहयोग रकमलाई हामी यसै कार्यमा प्रयोग गर्नेछौँ।
यताउति चाहिँ सहयोग गरेको चाहिँ यहाँ त अरू त आउन्न नि बाहिर त, उहाँको आधारले पनि यहाँ मान्छे आउन्न नि,
सदुपयोग गर्ने ठाउँ पनि भयो नि त, यो भएपछि त सदुपयोग गर्ने ठाउँ पनि भयो। हो, तपाईँ यहाँ ढुक्क हुनुहुन्छ, कोही आउन्नन् यहाँ, हो कि होइन भन्नु त? यहाँ आए पनि दाईको डरले आउन्नन्। तपाईँ दाईको आडमा बस्न पाउनुभयो, दाईको ठाउँमा बस्न पाउनुभयो, होइन?
होइन? परिस्थिति परो हो नि।
हो, अब यो उहाँको सबै डकुमेन्टहरू मिलाउन सकिसके
यहाँ यसो छ, यहाँबाट यसो गेट लगाइदिने, यहाँबाट यस्तो बलक लगाइदिने, यति गरिदिइसकेपछि त सुरक्षित त भयो त फेरि उहाँलाई पनि ठिक हुने भयो।
हो हो भइहाल्यो। हो,
अब उहाँको पनि खासै केही छैन, माथि टिन पनि फेरि यसो गरौँला बरु।
छैन, अँ
उहाँको पनि चुनी रहेछ कि पुरै, हेर्नु त
हो
यो पुराना टिन छन् सबै।
अँ
यसो गरेर यहाँ पनि चाहिँ उयो गरिदिने, त्यति कम्पाउन्ड सेट त चाहिँ त्यो बनाउँदाखेरि त्यो पनि लाएर फर्स्ट चाहिँ रङ रोगन गरेर यो पनि चिडिक्क पारौँला।
हो हो।
कसो शेरबहादुर लम्तरी कोही दाइसित र भाउजूसित चाहिँ फाइट गर्दै हिँडेर त हुन्न कि फेरि।
त्यो त